हाँ?
बाबाले क्या चामल फुकेर खुवाएर अनि लटेर बाँधेको र पैसा
हाँ।
दिउ दिउ गर्दो रहेछ अनि 100 रुपियाँ आउने फेरि।
निकाल्न पो थाल्नुभयो, पुरा दिउ दिउ बनाउने क्या लटेर। बाबा नजानु न भन्छु, निकाल पैसा कोट्याउन थाल्नुभयो एक करोड। अनि मैले
कुछ जाल भी करते हैं, जैसे कि वो उसको कुछ चावल फूक के लगा के, हाँ हाँ, उसको जो आप नहीं, हम तो यहाँ
तो बाबू को तो नहीं फूका, बाबू को नहीं फूका दीदी,
होइन, दाजु पहिले त नि, पहिले त भन्दा त सबै जाने जस्तो गरेर जाने भने क्या मैले।
पे बहुत सारे आदमी था, आपने नहीं किया। को राशिलाई सोधेर राशि अनुसार फलो गर्दै यो ढुङ्गाहरू 25 देखि 12,000सम्म बेच्ने, गाउँठाउँमा आएर बेच्ने यिनै यस्तै मान्छेहरू हुन्। हेलो हेलो गाइस, नमस्कार। म दाताराम विष्ट। अहिले म शिवशताक्षी नगरपालिका अन्तर्गत वाडा नम्बर 11 मा छु। यहाँ मैनाचरी मार्गको आसपास यहाँ एकजना पण्डित बाबा जस्तो देखिन्छ, यहाँ आउनु भएको छ। यहाँ स्थानीय यत्रो व्यक्तिहरूलाई उहाँको ग्रह दशा के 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 बिग्रेको छ भनेर, पारिवारिक दुःख कष्ट छ, तपाईहरूको भूत प्रेत के के लागेको छ भनेर विभिन्न बहानामा पत्थर, ढुङ्गा र औँठीहरूलाई, यो 10 रुपियाँको औँठीलाई 250, 300 र 500 सम्म लिँदै आइरहेको अवस्थामा हामीले भेटाएका छौँ। र यो पण्डितलाई हामी सोध्छौँ। नाम क्या है?
सतीराम बिट्टन,
सतीराम। कहाँ से आए? कहाँ से आए?
अयोध्या, इंडिया से।
इंडिया से आए है ना? नेपाल में ठगने आए है ना?
लो बाबा ठगने आए।
ठगने आए है ना? कितना का है ये? ये 10 रुपए का है ना? ये मेरे आगे तुमने 250 रुपया मांगा ना इस भाई को। भाइ कति मागेको थियो यसले? 250 रुपियाँ। अनि यसलाई 250 पर्छ? यो मेला माई मेलामा कति पर्छ भनिदेऊ त? हाँ, 10 रुपियाँमा पर्छ।
लो बाबू,
इस पहनने से क्या होगा? बताओ बताओ बताओ, आपने क्या बोला? इससे पहनने, वहीं से बताओ, हम नजीक नहीं आएंगे आपको। इससे पहनने से क्या होगा?
ग्रह दशा राम्रो हुन्छ, बिजनेस व्यापार में, देश विदेश में, पढ़ाई लिखाई में सुखी हुन्छ, और क्या हुन्छ?
हाँ हाँ, उसके हाँ हाँ
भन अनि भरे त एकछिन त्यति भएपछि आफूलाई मन हुँदो रहेछ नि त, लिने हो नि त छल्ने।
थाहा छ नि त्यस्तो मान्छे आउँछ भन्ने होइन।
हाँ
मलाई अनि बोक्सी प्रेत भनेपछि
मैले ढोका खोलिनँ, म चिया खाँदै थिएँ।
हाँ हाँ
लागिहाल्यो।
अनि त्यहाँदेखि मैले चामल दिएँ, चामल दिँदा लान्न अरे, हाम्रो घरमा त पैसा छैन भने मैले ढोकै खोलिनँ।
हाँ,
तो दीदी तपाईँको कुछ भन्यो बाबाले?
ए भित्र छिरेन केही दिएन। तपाईँलाई चाहिँ के गर्यो यसले?
यो दियो औँठी, अर्को एउटा बुट्टी बुट्टी दिएर चाहिँ 520 रुपियाँ दिनु।
अँ अँ अँ
मैले भने पैसा छैन, यो बुट्टी पनि लानु।
अँ
बरु 100 मैले दिएँ, जोखाना हेरेकोमा
खुसी से दियो,
अँ,
100 रुपियाँ दिएँ। 520 रुपियाँ डिमान्ड गरेँ उसले।
खुसी से।
यसले 520 रुपियाँ माग्दै थियो।
धन्न कहाँबाट आइपुग्यो यो त सबै ठग्छ हुने
520 रुपियाँ माग्यो यो ढोगाएर।
यो ढोगाएर तपाईँलाई चाहिँ के भएको छ भन्नु यसले?
यिनीहरू, पहिले त जाने जस्तो
सबै कुरा तेरो चाहिँ पैसा जम्दैन, गर दशा अब पैसा हुन्छ यो लगाएपछि भन।
ग्रह दशा हेऱ्यो,
अनि त्यो लगाएपछि हामी धनी हुन्छौँ अरे।
धनी हुन्छ तेरो पैसा आउँछ कुरो कुरो।
फलीफाप हुन्छ घरमा,
अरे बाबाजी एक बात बताओ, आपके ये पहनने से हम सब कुछ हमारा सब कर दशा कर जाएगा, हम अमीर बन जाएगा, धनी बन जाएगा, आप बताते हैं ना। ए बाबा, आपने तो यहाँ तो कितने पीस बकाया?
ग्रह दशा
50-60 पीस है ना आपके पास। आप तो बहुत अमीर होना चाहिए ना, आप क्यों अमीर नहीं हुआ?
ओ करोड़पति ओ
तो इसमें इतनी शक्ति है तो हमने पहनने से इतनी शक्ति हमको सब कुछ हो जाता, तो आप ऐसे भिखारी के तरह गांव गांव क्यों आ रहे फिर?
बाबू सुनिए ना हजुर, ये
हाँ? तो वो जितने आशिक है आप में ऊपर रख के आप अमीर बन जाओ ना, हमको अमीर क्यों बनाते हैं भाई?
अमीर ये तो ब्रह्मचारी है।
हमका अमीर बनाने आवश्यक नहीं है।
बोला बोला बोला, कोही गर्दैन, बोलायो भने
यसलाई हेरेर मुसुक्क हाँसो
दीदी
यहीँबाट गयो
अनि उँधो लाग्यो।
यहीँबाट गएको छ भाइ।
अनि तेरो साथी हो त्यो, तेरो छोरो,
यसकै साथी हो त।
छैन हजुर, अकेलै छ हजुर।
तेरो छोरो हो त्यो बाउ छोरा ठग्न आएको भने मैले त्यतिखेर।
नहीं नहीं, दो आदमी तो आया है ना इस गांव में,
छैन हजुर, छैन हजुर,
दुईजना छन्, दुईजना ठुलो भाइ र ठुलो भाइ आउनुभयो होइन, ऊ त्यहाँबाट मैले चामल दिएँ, चामल लानु पर्यो,
दुईजना छन्।
तेरो बाउ छोरा आएर ठग्न भने मैले।
हामीसँग पैसा छैन भन्यो होइन।
उसको बोला ल,
अनि त्यहाँदेखि रातो टोपी लगाएको छ, होचो होचो गएको छ अगाडि।
उसको बोला, उसको बोला।
बोला बोला बोला, फोन करके बोला।
घरभित्र उता माथि बसेर
तू दूसरा के ठगेगा भाई, अभी दूसरा के ठगेगा। बोला इधर, तब हम तेरे को चौकी में लाके छोड़ेंगे, ऐसे नहीं छोड़ेंगे हम। बोला उसको। मेला बजारमा बेच्ने हो नि, अनि हो भने यसलाई 10 रुपियाँ 15 रुपियाँ पर्छ नि, हो नि, थाहा छ नि।
ओ हजुर
एकछिन बोल्नु बोल्नु, 10-15 रुपियाँ पर्छ नि, पर्छ नि, पर्छ।
पर्छ हजुर, पर्छ।
अनि उल्टो भाइलाई तँलाई यस्तो भएको छ उस्तो भएको छ भनेर मनमा एउटा त्रासिक पैदा गराएर उसको भावनामा खेलेर आफूले यो 250 300 मागेको हो नि, मागेको हो नि, मागेको हो नि। ठिक छ, खुसी से हो भने उसको मन पगालेर उसलाई चाहिँ के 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 भनेर लिनु त्यो अपराध हो क्या।
खुसी से मान्यो हजुर, आनन्दै हुन्छ हजुर। त प्रसाद पाउँछ, भात खुवाउने हजुर,
त्यो आनन्द कसरी हुन्छ, कसरी हुन्छ? तिम्रो त्यो आशीर्वाद तिमीले दिने आशिक होइन, त्यो हामीलाई लाग्ने आशिक आफै राखेर तिमी आफै धनी हौ, ठिक छ नि, आफै धनी हौ। हाम्रो गाउँमा नआऊ,
नआउने हजुर, नआउने, नआउने हो, नआउने हजुर, नआउने
नआऊ। र यसरी यो सोझा साझा मान्छेहरूलाई नठग। फेरि पनि यो गाउँमा अब कहाँ जान्छौ?
अब त हजुर जान्छ दमक।
कहाँ जान्छौ? कहाँ?
दमक हजुर।
दमक जान्छ। दमक गएर फेरि त्यहाँ ठग्ने होला नि त अर्कालाई।
अब हजुर यहाँ रुक्दैन हजुर। पशुपतिनाथ सोच्यो जानेको, अब जाँदैन हजुर, अब जान्छ।
अब कहाँ जान्छ?
अब गोरखपुर चले हो।
घर जान्छ। तिमीमा हात खुट्टा भगवान्ले दिएका छन्, बोल्ने मुख पनि दिएको छ, सुन्ने कान पनि दिएको छ, तिमीलाई दिमाग पनि दिएको छ, चतुर मान्छेलाई ठग्ने दिमाग पनि दिएको छ, होइन?
दियो दियो हजुर, दियो
तर सेवा गर्ने दिमाग चाहिँ भगवान्ले तिमीलाई दिएनन् रहेछन् क्या, दिएन रहेछन्।
हजुर।
यहाँ सुन, त्यो भएर त्यो आशीर्वादको नाममा तर यो गाउँ त ठग्यौ नि त, यो गाउँ त ठग्यौ।
सबै मान्छेको आशीर्वाद दियो हजुर।
यहाँको यिनीहरूलाई ठग्नु भनेको मलाई ठग्नु पनि हो क्या, सरबर हो क्या।
हजुर क्या ठग्यो हजुर, खुसी से दियो, बाबु ने दियो।
हाम्रो गाउँबाट तिमीले पैसा लगेर, त्यो पैसा लगेर लु भन, यहाँ सुन, अहिले यहाँबाट यति पैसा उठाउँछौ तिमीले, दिनमा 2-4 हजार पैसा त उठाउने रहेछौ।
ए हजुर छैनन् हजुर, छैन हजुर।
यहाँ सुन, अनि त्यो पैसा लगेर के गर्छौ? कहीँ दान दिन्छौ तिमी?
ये हजुर मठ मन्दिरमा यहाँ पूजा पाठ गयो, पशुपतिनाथ गयो, मनोकामना गयो, देवघाट गयो, चक्रो धाम गयो।
कुन मठ मन्दिरमा दिन्छौ? कुन? पशुपति तिमी त यहाँ भन्न त त्यसै भन्छौ, अहिले त तिमी त त्यो पैसा लिएर भारत जान्छौ, अनि नेपालको पैसा त भारत पुऱ्याउँछौ।
ए भगवान, यी कुरा नभन्नुहोस् हजुर, यी इतना यी धनमती हुँदैन हजुर।
त्यही हो नि कुरो। मान्छेहरूको राशिलाई सोधेर राशि अनुसार फलो गर्दै यो ढुङ्गाहरू 25देखि 12,000सम्म बेच्ने, गाउँठाउँमा आएर बेच्ने यिनी यस्तै मान्छेहरू हुन्। उहाँले पनि यो ढुङ्गा देखाइराख्नु भएको अवस्थामा उहाँलाई हामीले नियन्त्रणमा लिएका छौँ।
मनमा सुख छैन कोनि के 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 भन्दै होइन एकोहोऱ्याउँदो रहेछ। अनि त्यति गरिसकेपछि अलिकति अक्षताले त म फुकिदिन्छु चामलले भनौँ, ए पर्दैन होला फुक्नु भने मैले। अनि ले न ले भन्नु ल्याएर दिएँ, पैसा माग्छ ओर्छ भन्ने थाहा छैन। अनि त्यो चामल यसो गरेर उसको हातमा राखेपछि यताउता गर्दै थियो होइन। अनि यस्तो मुठी पारेर बोको, अनि यसो त्यो मुठी पारेपछि ढोक भनौँ, कतिखेर त्यसका भित्र रुद्राक्षको दाना हालिसकेछ अघि नै उसले होइन। अनि यसरी समात्न लायो होइन, अनि यसरी मुठी पार्न लायो, मुठी छ त अब चामल पक्रेको हो नि त आफूले त, रुद्राक्षको दाना त होइन।
होइन,
अनि भरे लास्टमा खोल्दा भन्दा रुद्राक्षको दाना छ चामलभित्र।
ए अँ
त्यति भइसकेपछि अब मान्छे त एकोहोरिहाल्यो।
अँ
अनि त्यति भएपछि अब त्यो उसले त्यहाँ यसो
अनि त्यो रुद्राक्ष चाहिँ कसरी आयो त त्यहाँ? अनि अब चामल
नि यहाँ चामलमा
गर्दाखेरि हो कि नि
ए तयारी पारेको छ, त्यो तपाईँलाई भ्रममा पार्यो।
चामल मान्छ
ठ्याक्कै यसो गर्दा मुठी पर्दा छ।
चटकीले चटक देखाए जस्तो गरेर त्यो चामलको उसमा चाहिँ हालिहाल्दो रहेछ क्या रुद्राक्षको दाना, कसैलाई औँठी, कसैलाई त्यो भगवान्को यसो सानो फोटो भएको।
अँ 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 अँ
अनि ठ्याक्क त्यो चामल पारिदिएपछि त उसले यसो गरेर मुठी पारेर दिन्छ।
अँ
अनि भरे मुठी खोल्दाखेरि त आफूले त चामल समातेको होइन, अब त्यहाँ त्यो देखेपछि त मान्छे त छक्क परिगयो नि, के न हो भन्ने भयो।
अँ अँ छक्क पर्यो, अब यो त के के न हो भन्ने भयो। अनि उसले जे जे भन्यो त्यो त्यो दिन्छ होइन।
अनि त्यति भएपछि लु यो आशीर्वाद तपाईँकोमा यो रुद्राक्ष पऱ्यो, 500 दिनुहोस् राख्नु।
यो राख्नुहोस्। ए
अघि त हो त्यो पनि बोकेर हल्लाएको थियो हाम्रो घरमा आउँदाखेरि यो बोकेर।
यो पनि हल्लाउँदै के के छ।
मलाई यसो हल्लाउँदै आएको थियो हाम्रो घरमा।
ए अँ
छैन हजुर, अकेलै छ,
दुईजना छ ढाँटिरहेको छ अहिले पनि यार।
छैन हजुर।
यहाँ सबका सबले दुईजना आएको भनिरहेछ नि यार, अझै पनि ढाँटिरहेको छ यो मान्छेलाई। यसो आएर यहाँ अहिले यहाँ आएर यसले यहाँ धेरै मान्छेलाई के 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 भन्यो। अहिले यसलाई सर्लक्कैसँगले हामी काँकरभित्ताको गाडीमा चढाएर काँकरभित्ता पठाउँदैछौँ। र तपाईँहरूको गाउँघरमा पनि यस्तो खालको मान्छेहरू आयो र तपाईँलाई विभिन्न खालका बहानाहरू देखाएर ढुङ्गा, पत्थर, औँठी केही पनि बेच्न खोज्यो भने कृपया सचेत रहनुहोला। यस्ताहरू मान्छेदेखि सावधान रहनुहोला। यो हेर्दा चटक्क खालको छ, काम गर्न सक्ने खालको मान्छे छ। भगवानको नाममा यसले हामीलाई विभिन्न बहानाहरू देखाएर भावनात्मक तरिकाले यसले पैसा ठग्ने गर्छ। त्यसैले तपाईँहरू सबै सचेत सचेत रहनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दै हवस् त बाई, हवस् त गाइस, बाई, फेरि भेटौँला। बाई गर ल, जय।
जय हो।
काँकरभित्र लैजाउ त यसलाई, यहाँ छ भाडा। भाडा कति हो काँकरभित्रको? 120। यो मान्छेलाई काँकरभित्रै पुऱ्याउ। यो माम्पाको ठग हो, गाउँमा ठगेर त्यो ढुङ्गा सुङ्गा जडीबुटी बेचेर हैरान पारेर पक्रेर यसलाई काँकरभित्रै ठ्याक्कै ओ दोष दे देगा। दूसरे बार इस इलाका में देखा ना, सीधा बिजली के पोल में, ठीक है।